बालबालिका सम्बन्धी नियमावली २०७८ नेपाल राजपत्रमा प्रकाशित मिति २०७९ २ महिना ५ गते। परिच्छेद ४ निगरानी कक्ष तथा बाल सुधार गृह। नियम १६ निगरानी कक्षको सञ्चालन र व्यवस्थापन। निगरानी कक्षको सञ्चालन र व्यवस्थापन सम्बन्धित जिल्ला प्रहरी कार्यालयबाट हुनेछ। निगरानी कक्षमा देहाय बमोजिमको न्यूनतम सेवा सुविधा उपलब्ध गराउनु पर्नेछ। स्वच्छ पिउने पानी तथा पोषणयुक्त खाना, बालबालिकालाई बस्नको लागि कुर्सी तथा सुत्नको लागि ओढ्ने ओछ्याउने कपडा सहितको उपयुक्त व्यवस्था, झ्यालढोकासहित पर्याप्त हावा र प्रकाशको लागि उचित व्यवस्था, शौचालय र सरसफाईको व्यवस्था, भौगोलिक अवस्था तथा मौसम अनुसारको अन्य उपयुक्त व्यवस्था, सादा पोसाकका प्रहरी कर्मचारीबाट सुरक्षा गर्ने व्यवस्था, मनोसामाजिक परामर्श दिने व्यवस्था। जिल्ला बाल न्याय समितिले सम्बन्धित जिल्लाको निगरानी कक्षको नियमित अनुगमन तथा निरीक्षण गर्नेछ। उपनियम २ बमोजिमको सेवा सुविधा उपलब्ध भए नभएको सम्बन्धमा अदालत, महान्यायाधिवक्ताको कार्यालय, गृह मन्त्रालय, मन्त्रालय, परिषद र केन्द्रीय बाल न्याय समितिले कार्ययोजना बनाई अनुगमन तथा आकस्मिक निरीक्षण गर्न सक्नेछ। नियम १७ बाल सुधार गृहको स्थापना। नेपाल सरकारले प्रदेश सरकारसँगको सहकार्यमा आवश्यकता अनुसार बाल सुधार गृहको स्थापना र सञ्चालन गर्नेछ। नियम १८ सुधार गृहमा बालबालिकाको भर्ना। बाल सुधार गृहले अदालतको आदेश बमोजिम कानूनी विवादमा परेका बालबालिकालाई भर्ना गर्नुपर्नेछ। उपनियम १ बमोजिम भर्ना भएका बालबालिकाको बाल सुधार गृहको दर्ता किताबमा देहाय बमोजिमका व्यक्तिगत विवरण अभिलेख गर्नुपर्नेछ। बालबालिकाका बाबुआमा, परिवारका सदस्य वा नातेदार वा सम्बन्धीको नाम, ठेगाना र सम्पर्क नम्बर। बाल सुधार गृहमा भर्ना गर्न ल्याइएका वा सिफारिस भई आएका वा पठाइएका बालबालिकाले आफ्नो बारेमा दिएको जानकारी र कागजात, बालबालिकाको भर्ना गर्ने समयमा खिचिएको तस्बिर, बालबालिकाको स्वास्थ्य र पोषणको स्थिति, स्वास्थ्य परीक्षण र शारीरिक तथा मानसिक अवस्थाको सम्बन्धमा उपलब्ध गराएको कागजात, बालबालिकाको साथमा रहेको कुनै नगद, गरगहना, कागजात वा अन्य कुनै वस्तुको विवरण, बाल सुधार गृहमा बस्ने अवधि र छुट्ने मिति खुलेको अदालत तथा न्यायिक निकायको आदेश तथा फैसलाको प्रतिलिपि, बालबालिकाको शैक्षिक वा अन्य कुनै विवरण भए सोसँग सम्बन्धित कागजात, बालबालिकाको प्रतिरक्षा गर्ने कानून व्यवसायी भए निजको नाम, ठेगाना र सम्पर्क नम्बर, बालबालिकाको विशेष रुचि वा क्षमता सम्बन्धी पूर्व तालिम रहेको भए सो सम्बन्धी विवरण। उपनियम २ बमोजिमको विवरण अभिलेख गरी निजले पाउने सेवा सुविधा तथा देहाय बमोजिमको जानकारी बाल सुधार गृहले सम्बन्धित बालबालिकालाई बालमैत्री वातावरणमा दिनुपर्नेछ। निजलाई बाल सुधार गृहमा राखिनुको कारण, मुद्दाको कानूनी प्रक्रिया तथा अवस्था, बाल सुधार गृहमा रहने अवधि, निजको पारिवारिक पुनर्मिलन सम्बन्धी व्यवस्था, बालबालिकाको अधिकार तथा दायित्व, अदालतको आदेशमा मात्र बाल सुधार गृहमा राख्न र छोड्न सकिने कुरा, बाल सुधार गृहमा उपलब्ध हुने सेवा तथा सुविधा, बाल सुधार गृहको सम्पर्क व्यक्ति तथा सूचना अधिकारीको नाम, बाल संरक्षण मापदण्ड र त्यसका विषयवस्तु, बाल सुधार गृहको समग्र व्यवस्थापन र सुरक्षा प्रबन्ध, बाल सुधार गृहमा पालना गर्नुपर्ने नियमको लिखित तथा मौखिक जानकारी, बाल सुधार गृहबाट भाग्न नहुने र बाल सुधार गृहबाट भागेमा हुने परिणामको जानकारी, बाल सुधार गृहको उद्देश्य, सञ्चालन प्रक्रिया र यसबाट बालबालिकालाई हुने फाइदा, बाल संरक्षण सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनी व्यवस्था। नियम १९ बिरामी तथा अस्वस्थ बालबालिकाको भर्ना। बाल सुधार गृहले बिरामी तथा अस्वस्थ बालबालिकालाई भर्ना गर्दा देहायका अवस्था समेत हेरी भर्ना गर्नुपर्नेछ। बालबालिकाको व्यवहार र अभिव्यक्ति असामान्य देखिएको वा नदेखिएको, बालबालिकाको शरीरमा घाउचोट र नीलडाम देखिएको वा नदेखिएको, उपनियम १ मा उल्लिखित अवस्था देखिएमा पीडित बालबालिकाको अवस्थाका बारेमा प्रोबेसन अधिकारी र बाल अदालतलाई जानकारी दिनुपर्नेछ। उपनियम 1 को अवस्था देखिएका बालबालिकालाई बाल सुधार गृहले तत्काल आवश्यक स्वास्थ्य उपचार, कानूनी सहायता र मनोसामाजिक परामर्श सेवा प्रदान गर्नुपर्नेछ। उपनियम 3 बमोजिमका सेवा प्रदान गर्दा बालबालिकाले बुझ्ने भाषामा त्यस्तो सेवाको आवश्यकता र परिणाम समेतको जानकारी बालमैत्री वातावरणमा दिनुपर्नेछ। नियम 20 अपाङ्गता भएका बालबालिकाको पहुँच। बाल सुधार गृहले प्रदान गर्ने सेवा सुविधा अपाङ्गता भएका बालबालिकाको पहुँचमा हुनुपर्नेछ। उपनियम 1 बमोजिमको पहुँचको सुनिश्चितताको लागि अपाङ्गता भएका वा विशेष हेरचाहको आवश्यकता भएका बालबालिकालाई आवश्यक उपयुक्त सहायक सामग्री वा उपकरण उपलब्ध गराउने व्यवस्था बाल सुधार गृहले गर्नुपर्नेछ। नियम 21 बालबालिकाको लागि आवास। बाल सुधार गृहले बालबालिकालाई लिङ्ग, उमेर, अदालती प्रक्रियाको अवस्था र मनोसामाजिक परामर्शका आधारमा देहाय बमोजिम आवासको व्यवस्था गर्नुपर्नेछ। बालक र बालिकालाई अलग अलग भवनमा सो सम्भव नभए अलग अलग तलामा र सो सम्भव नभए बीचमा प्रशस्त अन्तराल रहने गरी अलग अलग कक्षमा राख्ने व्यवस्था गर्नुपर्नेछ। पूर्वपक्षमा रहेका बालबालिका र मुद्दा फैसला भई कार्यान्वयनको चरणमा रहेका बालबालिकालाई उमेर समूह अनुसार 14 वर्षभन्दा मुनिकाको लागि अलग कक्षमा, 14 देखि 17 वर्ष उमेर समूहका लागि उमेर अनुसार अलग अलग कक्षमा, 18 वर्ष उमेर पुगेकाको हकमा ऐनको दफा 43 को उपदफा 4 बमोजिम अन्य बालबालिकासँग अलग हुने गरी अलग भवन वा तलामा राख्ने व्यवस्था गर्नुपर्ने। पूर्वपक्षमा रहेका बालबालिका र मुद्दा फैसला भई कार्यान्वयनको चरणमा रहेका बालबालिकालाई अलग अलग तला वा कक्षमा राख्ने व्यवस्था गर्नुपर्नेछ। विशेष हेरचाहको आवश्यकता भएका बालबालिकालाई बाल मनोसामाजिक परामर्शकर्ता वा समाजसेवीको सिफारिसमा छुट्टै कक्षमा राख्ने व्यवस्था गर्नुपर्ने। नियम 22 हेरचाहको व्यवस्था गर्नुपर्ने। बाल सुधार गृहले विशेष हेरचाहको आवश्यकता भएका तथा आफ्नो स्याहार गर्न नसक्ने बालबालिकाको लागि हेरचाह गर्न छुट्टै व्यक्तिको व्यवस्था गर्नुपर्नेछ। नियम 23 आहार, सरसफाई तथा पोसाक। बाल सुधार गृहले बालबालिकालाई खुवाउने खानाको कम्तीमा 6 महिनामा एक पटक सम्बन्धित निकायबाट गुणस्तर परीक्षण गराउनु पर्नेछ। उपनियम 1 बमोजिमको गुणस्तर परीक्षणको प्रतिवेदन बाल सुधार गृहमा अभिलेख गरी त्यसको जानकारी परिषद तथा जिल्ला बाल न्याय समितिलाई दिनुपर्नेछ। बाल सुधार गृहले बालबालिकाको सरसफाईको नियमित जाँच गर्नुपर्नेछ। बाल सुधार गृहले बालिकाको लागि सेनिटरी प्याडको व्यवस्था गर्नुपर्नेछ। बाल सुधार गृहले बालबालिकालाई जाडो र गर्मी मौसममा हरेक मौसमको लागि कम्तीमा 2 जोर कपडा र आवश्यकता अनुसार अन्य कपडाहरू उपलब्ध गराउनु पर्नेछ। नियम 24 बालबालिकाको शिक्षा। बाल सुधार गृहमा भर्ना भएका बालबालिकाको भर्ना हुनु अगाडिको शैक्षिक अवस्थाको जानकारी लिई बाल सुधार गृहले बालबालिकाको रुचि अनुसार देहाय बमोजिम औपचारिक तथा अनौपचारिक शिक्षाको व्यवस्था गर्नुपर्नेछ। बाल सुधार गृहमा भर्ना हुनु अगाडि बालबालिकाले पढिरहेको तह वा कक्षालाई सकेसम्म निरन्तरता दिने व्यवस्था। बालबालिकालाई उमेर र शैक्षिक स्तर अनुसार अनिवार्य रूपमा विद्यालयमा पढ्ने व्यवस्था। उमेर अनुसारको कक्षामा पढ्न नसकेका बालबालिकाका लागि शैक्षिक स्थितिको मूल्याङ्कन गरी शैक्षिक परामर्श र आवश्यक थप पढाइको व्यवस्था। बालबालिकाको संख्या र निजको आवश्यकता तथा औचित्यताको आधारमा औपचारिक शिक्षक तथा व्यावसायिक तालिम प्रदायकको व्यवस्था। बालबालिकालाई आवश्यकता अनुसारको विद्यालय पोसाक र शैक्षिक सामग्री उपलब्धता। बालबालिकाले परीक्षा दिन सक्ने उचित व्यवस्था। बाल सुधार गृहभित्र तत्काल विद्यालय सञ्चालन गर्न सम्भव नभएमा बाल सुधार गृहले नजिकको सामुदायिक विद्यालयसँग समन्वय गरी त्यस्तो विद्यालयमा पढ्न पाउने व्यवस्था गर्नुपर्नेछ। बाल सुधार गृहले बालबालिकालाई अनौपचारिक शिक्षाका अतिरिक्त उनीहरूको व्यावसायिक रुचि र क्षमताको आधारमा व्यावसायिक शिक्षा तथा सिप विकास तालिमको व्यवस्था गर्नुपर्नेछ। बाल सुधार गृहले अपाङ्गता भएका बालबालिकाको सिकाई सुनिश्चितताका लागि अपाङ्ग मैत्री शैक्षिक सामग्री तथा शैक्षिक क्रियाकलापको व्यवस्था गर्नुपर्नेछ।
बाल सुधार गृहले बालबालिकालाई सामाजिकीकरणका लागि देहाय बमोजिमको व्यवस्था गर्नुपर्नेछ। बाल अधिकारसँग सम्बन्धित कानूनी व्यवस्थाका सम्बन्धमा जानकारी गराउने। बालबालिकालाई समाजमा पुनर्स्थापना हुँदाको अवस्थामा आइपर्ने चुनौती र अवसरको जानकारी गराई आत्मविश्वास बढाउने प्रकृतिको प्रशिक्षण दिने। बालबालिकाले नागरिक, नैतिक तथा जीवनोपयोगी शिक्षा प्राप्त गर्ने व्यवस्था गर्ने। बालबालिकाको रुचि र उमेर अनुसार प्राविधिक तालिम तथा सिपको व्यवस्था गर्ने। नियम 25, शैक्षिक प्रगतिको समीक्षा र सुधार। बाल सुधार गृहले बालबालिकाको शैक्षिक प्रगतिको नियमित समीक्षा गरी सोको विवरण राख्नुपर्नेछ। उपनियम 1 बमोजिमको समीक्षामा आवश्यकता अनुसार बालबालिकाको अभिभावकलाई समेत सहभागी गराउनु पर्नेछ। बालबालिकाको शैक्षिक प्रगतिमा समस्या देखिएमा सम्बन्धित शिक्षक तथा आवश्यकता अनुसार मनोविमर्शकर्ताको सल्लाह लिई सोही बमोजिम समस्या देखिएका बालबालिकाको पढाइमा विशेष सहयोग पुग्ने गरी बाल सुधार गृहले आवश्यक व्यवस्था गर्नुपर्नेछ। नियम 26, शैक्षिक विवरण राख्नुपर्ने। बाल सुधार गृहले बालबालिकाको शैक्षिक विवरण र प्रमाणपत्र नियमित रूपमा अद्यावधिक गरी निजको व्यक्तिगत विवरणमा समावेश गर्नुपर्नेछ। बाल सुधार गृह छाडेर जाँदा बाल सुधार गृहले त्यस्तो विवरण र प्रमाणपत्रहरू निजलाई उपलब्ध गराई कम्तीमा 5 वर्षसम्म शैक्षिक प्रमाणपत्रका प्रतिलिपि सुरक्षित रहने व्यवस्था गर्नुपर्नेछ। बालबालिकाको कुनै पनि शैक्षिक प्रमाणपत्रमा निज बाल सुधार गृहमा रहेको भनी जनिने किसिमको विवरण उल्लेख गर्नुहुँदैन। नियम 27, ध्यान, योग, खेलकुद तथा मनोरञ्जन। बाल सुधार गृहले बालबालिकालाई नियमित रूपमा ध्यान, योग, खेलकुद, मनोरञ्जन लगायत शारीरिक व्यायाम र सृजनात्मक अभ्यास हुने क्रियाकलापमा सहभागी गराउनु पर्नेछ। नियम 28, विद्युतीय सामग्रीको प्रयोग। बाल सुधार गृहमा मनोरञ्जनका लागि टेलिभिजन वा इन्टरनेट प्रयोग गर्दा बाल सुधार गृहले तोकेको समय र स्थानमा मात्र प्रयोग गर्न दिने व्यवस्था गर्नुपर्नेछ। बाल सुधार गृहले उपनियम 1 बमोजिमको सामग्रीबाट वर्गीकरण गरिएका चेतनामूलक, ज्ञानमूलक विषय हेर्ने तथा खेल्ने व्यवस्था गर्नुपर्नेछ। बाल सुधार गृहको परिसरभित्र नेपाल सरकारले निषेध गरेका र अश्लील सामग्री निषेध गर्ने प्राविधिक व्यवस्था गर्नुपर्नेछ। बाल सुधार गृहले मनोरञ्जनका लागि विद्युतीय सामग्री प्रयोग गर्दा हुन सक्ने शारीरिक, मनोवैज्ञानिक र सामाजिक प्रभाव, जोखिम र असरको सम्बन्धमा बालबालिकालाई जानकारी गराउनु पर्नेछ। नियम 29, बालबालिकाको स्वास्थ्य। बाल सुधार गृहले बाल सुधार गृहमा भर्ना भएको एक महिनाभित्र बालबालिकाको पूर्ण स्वास्थ्य परीक्षण गराउनु पर्नेछ। उपनियम 1 बमोजिम स्वास्थ्य परीक्षण गराउँदा चिकित्सकले उपचारको सिफारिस गरेमा बाल सुधार गृहले चिकित्सकले सिफारिस गरे बमोजिमको उपचारको व्यवस्था गराउनु पर्नेछ। बाल सुधार गृहले बालबालिकाको उमेर र अवस्था अनुसार नियमित स्वास्थ्य परीक्षण गर्नुपर्नेछ। बाल सुधार गृहमा भर्ना हुनु अगाडिको बालबालिकाको स्वास्थ्य विवरण बाल सुधार गृहलाई उपलब्ध भएमा सो विवरणमा उल्लेख भए बमोजिम चिकित्सकबाट स्वास्थ्य परीक्षण गराउनु पर्ने भए चिकित्सकलाई देखाई बाल सुधार गृहले आवश्यक औषधि उपचार गर्नुपर्नेछ। उपनियम 1, 2, 3 र 4 बमोजिम उपचार गरेको विवरण सम्बन्धित बालबालिकाको व्यक्तिगत विवरणमा उल्लेख गर्नुपर्नेछ। बाल सुधार गृहमा कुनै सरुवा रोगको संक्रमण भएको आशंका भएमा बाल सुधार गृहले नजिकैको सरकारी अस्पताल वा चिकित्सकको सल्लाह अनुसार उपचारको व्यवस्था गर्नुपर्नेछ। बाल सुधार गृहले बालबालिकालाई अस्पताल भर्ना गर्नुपर्ने वा अस्पताल लैजान पर्ने भएमा अस्पताल पुर्याउने र ल्याउने तथा बिरामीसँग बस्ने कुरुवाको व्यवस्था मिलाउनु पर्नेछ। यसरी कुरुवाको व्यवस्था गर्दा बालिकाको हकमा महिला कुरुवाको व्यवस्था गर्नुपर्नेछ। कुनै बालबालिका HIV, AIDS, hepatitis जस्ता सरुवा रोगबाट संक्रमित भएमा अरू बालबालिकालाई त्यस्ता संक्रमणबाट जोगाउन बाल सुधार गृहले छुट्टा छुट्टै कोठामा राखी सुरक्षित गराउने व्यवस्था गर्नुपर्नेछ। कुनै बालबालिकालाई उपनियम 8 बमोजिमका रोग लागेको भनी चिकित्सकबाट जानकारी प्राप्त भएमा प्रोबेसन अधिकारी मार्फत सम्बन्धित बाल अदालतलाई जानकारी गराई सुरक्षाका आवश्यक उपाय अवलम्बन गर्ने व्यवस्था गर्नुपर्नेछ।
नियम 30, बालबालिकाको मानसिक स्वास्थ्य। बाल सुधार गृहले मानसिक स्वास्थ्यको समस्या देखिएका बालबालिकालाई मानसिक स्वास्थ्य कर्मीको सिफारिसमा मानसिक स्वास्थ्य संस्थामा उपचारको व्यवस्था गर्नुपर्नेछ। मानसिक स्वास्थ्यको उपचार गराइरहेका बालबालिकालाई बाल सुधार गृहबाट बिदा भएपछि उपचारलाई निरन्तरता दिनुपर्ने भनी स्वास्थ्यकर्मीले सिफारिस गरेमा बाल सुधार गृहले निजको बाबु आमा, संरक्षक वा सम्बन्धित स्थानीय तहको बाल कल्याण अधिकारीसँग समन्वय गरी उपचारको व्यवस्था गर्नुपर्नेछ। नियम 31, प्राथमिक उपचार। बाल सुधार गृहले बालबालिकाको प्राथमिक उपचारका लागि देहाय बमोजिमको व्यवस्था गर्नुपर्नेछ। सामान्य किसिमको चोटपटक वा अन्य सामान्य बिरामी भएमा तुरुन्त प्राथमिक उपचारको व्यवस्था। बालिकाको प्राथमिक उपचार गर्नु परेमा उपलब्ध भएसम्म महिला स्वास्थ्यकर्मी र नभएमा महिला साथीहरू राखी प्राथमिक उपचारको व्यवस्था। पर्याप्त भेन्टिलेसन भएको उज्यालो, सफा र सुरक्षित प्राथमिक उपचार कक्षको व्यवस्था। बालबालिकालाई प्राथमिक उपचार गरी चोटपटक वा बालबालिकाको स्वास्थ्य अवस्था अनुसार थप परीक्षण र उपचारका लागि स्वास्थ्य संस्थामा लैजाने व्यवस्था। खण्ड घ बमोजिम स्वास्थ्य संस्थामा लैजानु पर्ने अवस्थामा एम्बुलेन्सको व्यवस्था। नियम 32, स्वास्थ्य बीमा। बाल सुधार गृहले नेपाल सरकारले निशुल्क भनी तोकेको आधारभूत स्वास्थ्य सेवा बाहेकका अन्य स्वास्थ्य सेवा समेत समेट्ने गरी बाल सुधार गृहका बालबालिकाको स्वास्थ्य बीमा गराउनु पर्नेछ। उपनियम 1 बमोजिमको स्वास्थ्य बीमाको जानकारी बालबालिका र निजको बाबु आमा, अभिभावक वा संरक्षकलाई दिनुपर्नेछ। नियम 33, जानकारी दिनुपर्ने। बाल सुधार गृहले बालबालिका सिकिस्त बिरामी भएमा वा निजलाई गम्भीर चोटपटक लागेका कारण अस्पतालमा 48 घण्टाभन्दा बढी राख्नुपर्ने भएमा वा बाल सुधार गृहभित्रै कुरुवा बसी उपचार गर्नुपर्ने भएमा त्यस्ता बालबालिकाको उपचारको व्यवस्था गरी बाबुआमा, संरक्षक वा परिवारका अन्य सदस्यलाई छिटो जानकारी दिने व्यवस्था गर्नुपर्नेछ। उपनियम 1 बमोजिमको जानकारी सम्बन्धित बाबुआमा, संरक्षक वा परिवारका अन्य सदस्यलाई दिन नसकिएमा बाल सुधार गृहले सार्वजनिक सञ्चार माध्यमबाट सूचना दिनुपर्नेछ। उपनियम 1 बमोजिमको जानकारी र उपनियम 2 बमोजिमको सूचना जिल्ला बाल न्याय समितिलाई दिनुपर्नेछ र सो जानकारी समेत सम्बन्धित बालबालिकाको व्यक्तिगत विवरणमा समावेश गर्नुपर्नेछ। नियम 34, मनोसामाजिक सेवा। बाल सुधार गृहले बालबालिकालाई देहाय बमोजिमका आधारमा मनोसामाजिक सेवा उपलब्ध गराउने व्यवस्था गर्नुपर्नेछ। समाजसेवी वा बाल मनोविज्ञले अदालतमा पेश गरेका प्रतिवेदन, बालबालिकाले गरेको कसुरको विवरण र त्यसबाट निजलाई परेको मानसिक असर, निजले कसुर गर्नाको कारण, बालबालिकाको सुधारका सम्बन्धमा समाजसेवी वा बाल मनोविज्ञ वा अदालतले गरेको सिफारिस, बाबुआमा वा परिवारका सदस्य वा संरक्षक समेतसँगको समन्वय। बाल सुधार गृहले बालबालिकालाई समाजसेवी वा बाल मनोविज्ञले मनोवैज्ञानिक वा मनोसामाजिक सेवा उपलब्ध गराउँदा निजको गोपनीयताको हकको संरक्षण हुने गरी गर्नुपर्नेछ। बाल सुधार गृहले समाजसेवी तथा बाल मनोविज्ञले गरेको मूल्याङ्कन, विश्लेषण र मनोसामाजिक अवस्थाको विवरण बालबालिकाको व्यक्तिगत विवरणमा समेत उल्लेख गर्नुपर्नेछ। नियम 35, बालबालिका सुधार कार्ययोजना। बाल सुधार गृहले बालबालिकालाई निजको बाबुआमा, परिवार वा संरक्षकसँग पुनर्स्थापना गराउन बाल सुधार गृहमा बालबालिका भर्ना भएपछि बालबालिकाको शारीरिक तथा मानसिक अवस्थाको विश्लेषण गरी देहायका विषय समावेश भएको बालबालिका सुधार कार्ययोजना बनाउनु पर्नेछ। परिवार र समुदायप्रतिको बालबालिकाको धारणा। बालबालिकामा परिवार तथा समुदायप्रति नकारात्मक धारणा भएमा त्यसलाई परिवर्तन गराउन अवलम्बन गर्नुपर्ने सामाजिकीकरणका उपाय। बालबालिकालाई जीवन र समाजप्रति सकारात्मक भावको विकास गराउने क्रियाकलाप तथा कार्य। परिवार बालबालिकाको मनोसामाजिक समस्याको कारण भएको देखिएमा परिवारका सदस्यलाई समेत मनोसामाजिक सेवा। उपनियम 1 को खण्ड घ बमोजिमको मनोसामाजिक सेवा बाल सुधार गृहले प्रोबेसन अधिकारीको सहयोग लिई उपलब्ध गराउनु पर्नेछ। बाल संरक्षण सम्बन्धी मापदण्ड। नियम 36, बाल सुधार गृहले ऐनको दफा 57 बमोजिम बाल संरक्षण मापदण्ड बनाई लागू गर्नुपर्नेछ।
बाल सुधार गृहले उपनियम 1 बमोजिमको मापदण्ड कार्यान्वयन गर्न बाल सुधार गृहका पदाधिकारी, कर्मचारी र स्वयंसेवक तथा अन्य सरोकारवालाको आचार संहिता बनाई लागू गर्नेछ। नियम 37, पारिवारिक सम्बन्धको सुदृढीकरण। बाल सुधार गृहले बालबालिकालाई पारिवारिक सम्बन्ध सुदृढीकरणको लागि देहाय बमोजिमको व्यवस्था गर्नुपर्नेछ। बालबालिकालाई बाबुआमा, संरक्षक, नातेदार वा साथीभाइसँग प्रत्यक्ष भेटघाटको व्यवस्था। आर्थिक कारणले आफ्ना बालबालिकालाई भेटघाट गर्न आउन नसक्ने बालबालिकाका बाबुआमा, संरक्षक वा नातेदारलाई सम्पर्क गरी वर्षको 2 पटक भेटघाटका निमित्त आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था। प्रत्येक बालबालिकालाई कम्तीमा हप्ताको एक पटक टेलिफोन लगायतका संचारका माध्यम मार्फत आफ्ना बाबुआमा, संरक्षक, नातेदार वा साथीभाइसँग कुरा गर्ने वा पत्राचार गर्ने व्यवस्था। बालबालिकालाई निजका परिवारका सदस्यले बाल सुधार गृहको अनुमति लिई कुनै सामग्री वा उपहार दिन चाहेमा र त्यस्तो सामग्रीले सम्बन्धित बालबालिकाको हित हुने भएमा मात्र त्यस्ता सामग्री ग्रहण गर्ने व्यवस्था। बाल सुधार गृहले बालबालिकाको परिवारका सदस्य वा नजिकका नातेदार गम्भीर बिरामी भएमा वा मृत्यु भएमा बाल अदालतको अनुमति लिई बिरामी भएको अवस्थामा भेटघाट गर्ने तथा मृत्यु भएको अवस्थामा अन्त्येष्टि संस्कारमा सहभागी हुने अवसर दिनुपर्नेछ। उपनियम 2 बमोजिम सहभागी हुने अवसर दिँदा प्रोबेसन अधिकारीको सिफारिसमा मातबरको जिम्मा लगाई प्रहरी सुरक्षाकर्मीलाई साथ लगाई पठाउने व्यवस्था गर्नुपर्नेछ। बाल सुधार गृहले कम्तीमा 6 महिनासम्मको अवधिका लागि बाल सुधार गृहमा रहेका वा त्यस्तो गृहमा रहनुपर्ने भनी तोकेको अवधिको 1/3 समय बाल सुधार गृहमा बिताइसकेका बालबालिकालाई प्रोबेसन अधिकारीको सिफारिसमा अदालतको अनुमतिले हप्ताको केही दिनको लागि बाबुआमा वा घर परिवारमा जाने आउने व्यवस्था गर्न सक्नेछ। नियम 38, बाल सुधार गृहले सहयोग लिन सक्ने। कसैले बाल सुधार गृहका सबै बालबालिकाको हितको लागि प्रचलित कानूनले निषेधित नगरेका कुनै उपहार, सामग्री, कार्यक्रम वा सेवा प्रदान गर्न चाहेमा बाल सुधार गृहले सम्बन्धित जिल्लाको जिल्ला बाल न्याय समितिको स्वीकृति लिई सोही अनुरूप उपहार, सामग्री, कार्यक्रम वा सेवा प्राप्त गर्न सक्नेछ। उपनियम 1 बमोजिम प्राप्त गरेको उपहार, सामग्री, कार्यक्रम वा सेवा तथा सेवा प्रदान गर्ने व्यक्ति वा संस्थाको विवरण र जिल्ला बाल न्याय समितिको स्वीकृति समेतको जानकारी मन्त्रालयलाई दिनुपर्नेछ। नियम 39, सहभागिताको सुनिश्चितता। बाल सुधार गृहले बालबालिकामाथि प्रभाव पार्ने देहाय बमोजिमको विषयमा निर्णय गर्दा वा कार्यक्रम तर्जुमा गर्दा बालबालिकाको सहभागिता सुनिश्चित गर्नुको साथै त्यस्ता बालबालिकाको धारणालाई नीति वा कार्यक्रममा समावेश गर्ने समेत व्यवस्था गर्नुपर्नेछ। बाल संरक्षण मापदण्डको तर्जुमा तथा अद्यावधिक गर्दा र सो सम्बन्धी अन्य निर्णय गर्दा, बालबालिकाको विकास तथा पुनर्स्थापना सम्बन्धी योजना बनाउँदा र सोको कार्यान्वयन गर्दा, बाल सुधार गृहभित्र र बाहिर सञ्चालन गरिने आयोजना, खेलकुद र मनोरञ्जन सम्बन्धी कार्ययोजना र कार्यक्रम निर्माण गर्दा, बाल सुधार गृहमा खानाको सूची निर्माण गर्दा। नियम 40, बालबालिकाको उद्धार र उपचार। बाल सुधार गृहले बालबालिका विरुद्ध कुनै प्रकारका हिंसा भएमा त्यस्तो हिंसाबाट पीडित बालबालिकालाई तत्काल उद्धार गरी आवश्यक स्वास्थ्य उपचार तथा मनोसामाजिक सेवा उपलब्ध गराउनु पर्नेछ। बाल सुधार गृहमा रहेका बालबालिका उप प्रचलित कानून बमोजिम कसुर ठहर्ने किसिमको हिंसा भएमा कारबाहीको निमित्त सम्बन्धित निकायमा लेखी पठाउनु पर्नेछ। नियम 41, बाल सुधार गृहको सुरक्षा। बाल सुधार गृहले बालबालिकाको आन्तरिक सुरक्षा, हेरचाह तथा अनुशासन पालनको सुपरिवेक्षणको लागि बाल सुधार गृह प्रमुख वा गृह व्यवस्थापक वार्डेनको व्यवस्था गर्नुपर्नेछ। बाल सुधार गृहले सम्भव भएसम्म बालक रहने खण्डमा पुरुष र बालिका रहने खण्डमा महिला गृह प्रमुख वा गृह व्यवस्थापक, उपव्यवस्थापक र सहायक व्यवस्थापक राख्नुपर्नेछ। आवास कक्ष, शौचालय र स्नान कक्ष बाहेकको बाल सुधार गृहको खुला क्षेत्रमा सीसीटीभी जस्ता उपयुक्त उपकरण जडान गरी निगरानी राख्न सकिनेछ।
बाल सुधार गृहका भवनको आन्तरिक क्षेत्रको सुरक्षा सादा पोसाकमा रहने प्रहरी सुरक्षाकर्मीबाट र बाहिरी क्षेत्रको सुरक्षा प्रहरी सुरक्षाकर्मीबाट हुने व्यवस्था मिलाउनु पर्नेछ। बाल सुधार गृहले बाहिरी क्षेत्रमा आवश्यकता अनुसार सीसीटीभी उपकरण जडान गरी बाहिरी गतिविधिको विद्युतीय अभिलेख रहने व्यवस्था मिलाउनु पर्नेछ। बाल सुधार गृहको बाहिरी क्षेत्रका चारै कुनामा प्रहरी कर्मचारीलाई वाच टावर वा अन्य संरचना बनाई सुरक्षा दिने व्यवस्था मिलाउनु पर्नेछ। बाल सुधार गृहका कुनै कर्मचारी, प्रहरी कर्मचारी वा आगन्तुकले प्रचलित कानूनले निषेध गरेका सामग्री बाल सुधार गृहभित्र ल्याएमा प्रचलित कानून बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाउनु पर्नेछ। बाल सुधार गृहमा विद्युतको उचित व्यवस्था गर्नुपर्नेछ र विद्युत नभएको समयमा समेत विद्युतको अन्य वैकल्पिक व्यवस्था मिलाउनु पर्नेछ। बाल सुधार गृहको सुरक्षाको लागि खटिएका सुरक्षाकर्मीका लागि बाल सुधार गृहको प्रवेशद्वार नजिकै अलग्गै भवनको व्यवस्था हुनुपर्नेछ। उपनियम 9 बमोजिमका सुरक्षाकर्मी देहाय बमोजिमको अवस्थामा बाहेक बालबालिका बस्ने स्थान तथा बालबालिकाको आवास गृहभित्र प्रवेश गर्नुहुँदैन। बाल सुधार गृहका बालबालिका बीच कुटपिट र हिंसात्मक कार्य भएमा, बाल सुधार गृहका बालबालिकाबाट कर्मचारी वा अन्य व्यक्तिमाथि शारीरिक आक्रमण भएमा, बाल सुधार गृहका बालबालिकाले बाल सुधार गृहको सम्पत्तिमा हानि नोक्सानी र क्षति पुर्याएमा, विपदको अवस्थामा बालबालिकाको उद्धार गर्नु परेमा, बाल सुधार गृह प्रमुखले सुरक्षा गर्नुपर्ने आवश्यकता देखेमा। बाल सुधार गृहले उपनियम 10 बमोजिमको अवस्थामा खटिएका सुरक्षाकर्मीको प्रवेशलाई अभिलेख गर्नुपर्नेछ। नियम 42 बालबालिकाको गोपनीयता। बाल सुधार गृहले बालबालिकाको गोपनीयताको संरक्षणको लागि देहाय बमोजिम गोपनीयता कायम गर्नुपर्नेछ। बालबालिकाको हित विपरीत निजको तस्बिर सार्वजनिक वा प्रचार प्रसार नगर्ने, कसैको व्यावसायिक लाभका लागि बालबालिकाको तस्बिर वा स्वर वा चित्रको प्रयोग हुन नदिने वा नगर्ने व्यवस्था मिलाउने, बालबालिकाको व्यक्तिगत विवरणका कागजपत्र गोप्य र सुरक्षित रूपमा राख्ने व्यवस्था गर्ने, बालबालिकाको व्यक्तिगत परिचय र पहिचान सञ्चार माध्यममा सार्वजनिक हुन नदिने। अनुगमन गर्ने निकाय वा पदाधिकारीले बालबालिकाको पहिचान खुल्ने विवरण वा सूचना बालबालिकाको हित विरुद्ध प्रयोग नगर्ने। नियम 43 बाल सुधार गृहमा रहने जनशक्ति। नेपाल सरकारले सञ्चालन गरेका बाल सुधार गृहमा त्यस्ता सुधार गृहको क्षमता तथा बालबालिकाको संख्यालाई आधार मानी नेपाल सरकारले आवश्यक जनशक्तिको व्यवस्था गर्नेछ। नियम 44 बाल सुधार गृहको अनुगमन तथा निरीक्षण। जिल्ला बाल न्याय समितिले बाल सुधार गृहको नियमित अनुगमन तथा निरीक्षण गर्नेछ। बाल अदालत, महान्यायाधिवक्ताको कार्यालय, मन्त्रालय, गृह मन्त्रालय, परिषद र केन्द्रीय बाल न्याय समितिले कार्ययोजना बनाई बाल सुधार गृहको आवश्यकता अनुसार अनुगमन तथा आकस्मिक निरीक्षण गर्न सक्नेछन्। बाल सुधार गृहभित्र सञ्चालन भएका विद्यालयको अनुगमन तथा निरीक्षण शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र सम्बन्धित स्थानीय तहले समेत गर्न सक्नेछन्। उपनियम 1, 2 र 3 बमोजिम अनुगमन तथा निरीक्षणको क्रममा बाल सुधार गृह प्रचलित कानूनले तोकेका मापदण्डको पालना गरेको नदेखिएमा पालना गर्नको लागि आवश्यक निर्देशन दिनुपर्नेछ र त्यस्ता बाल सुधार गृहभित्र प्रचलित कानून विपरीतको कार्य भएको पाइएमा सम्बन्धित निकायलाई कारबाहीको लागि सिफारिस गर्नुपर्नेछ। उपनियम 4 बमोजिमको निर्देशन सम्बन्धित व्यक्ति तथा बाल सुधार गृहले पालना गर्नुपर्नेछ। बाल सुधार गृहमा अनुगमन तथा निरीक्षण गर्ने अधिकारीले बाल सुधार गृहले लागू गरेको बाल संरक्षण मापदण्ड पालना गर्नुपर्नेछ। बाल सुधार गृहमा अनुगमन तथा निरीक्षण गर्ने अधिकारीले अनुगमन तथा निरीक्षण प्रतिवेदन निजलाई खटाएको निकायमा पेश गर्नुपर्नेछ। बाल सुधार गृहले ऐनको दफा 43 को उपदफा 3 बमोजिम अनुगमन तथा निरीक्षणको क्रममा बाल अदालतले दिएको निर्देशनको पालना गर्नुपर्नेछ। नियम 45 रेखदेख तथा मार्गदर्शन। बाल सुधार गृह र बालबालिकाको सुधारको सम्बन्धमा सम्बन्धित जिल्लाको जिल्ला बाल न्याय समितिले आवश्यक रेखदेख तथा मार्गदर्शन गर्न सक्नेछ। नियम 46 प्रतिवेदन पठाउनु पर्ने।
बाल सुधार गृहले बालबालिकाको सुधारका लागि गरेका कार्यक्रम, त्यस्ता कार्यक्रमले बालबालिकामा परेको प्रभाव, त्यस्ता कार्यक्रमका लागि भएको खर्चको विवरण समेत समावेश गरी सोको प्रतिवेदन प्रत्येक आर्थिक वर्ष समाप्त भएको 30 दिनभित्र मन्त्रालयमा पठाउनु पर्नेछ। उपनियम 1 बमोजिमको प्रतिवेदन मन्त्रालयले अविलम्ब आफ्नो वेबसाइटमा राख्नुपर्नेछ। नियम 47 आपतकालीन अवस्थाको व्यवस्था। बाल सुधार गृहमा आपतकालीन अवस्थाको लागि देहाय बमोजिमको व्यवस्था हुनुपर्नेछ। बाल सुधार गृहका सबै कर्मचारी र बालबालिकालाई निजको उमेर अवस्था अनुसार आपतकालीन अवस्थामा हुन सक्ने जोखिम र सुरक्षित रहनका लागि अपनाउनु पर्ने सुरक्षा, सचेतना तथा सावधानीको उपाय। आपतकालीन अवस्थामा अपाङ्गता भएका बिरामी, अशक्त तथा कम उमेरका बालबालिकाको सुरक्षाको व्यवस्था। आपतकालीन अवस्थाको जनाउ घण्टीको व्यवस्था। अपाङ्गता भएका बालबालिकाको समेत सहज पहुँच हुने गरी आपतकालीन अवस्था जनाउने व्यवस्था। उपनियम 1 बमोजिमका व्यवस्थाको लागि बाल सुधार गृहले कार्ययोजना बनाई कार्यान्वयन गर्नुपर्नेछ र सोको जानकारी मन्त्रालयलाई दिनुपर्नेछ। नियम 48 बालबालिकाको मृत्यु भएमा तत्काल सूचना दिने। बाल सुधार गृहभित्र बालबालिकाको मृत्यु भएमा बाल सुधार गृहले त्यस्तो बालबालिकाको बाबुआमा, संरक्षक वा परिवारका अन्य सदस्य वा बाल कल्याण अधिकारी, प्रहरी वा प्रोबेसन अधिकारीलाई छिटो र भरपर्दो साधन प्रयोग गरी तत्काल सूचना दिनुपर्नेछ। उपनियम 1 बमोजिम बालबालिकाको बाबुआमा, संरक्षक वा परिवारका अन्य सदस्यसँग सम्पर्क हुन नसकेमा बाल सुधार गृहले सम्बन्धित स्थानीय तहलाई उपयुक्त माध्यमबाट सूचना दिनुपर्नेछ। उपनियम 1 बमोजिमको बालबालिका विदेशी भएमा बाल सुधार गृहले सम्बन्धित देशको दूतावास वा नियोग वा संयुक्त राष्ट्र संघीय बाल कोषको नजिकको कार्यालयलाई लिखित रूपमा सूचना दिनुपर्नेछ। स्वास्थ्य संस्थाबाट प्राप्त हुन आएको बालबालिकाको मृत्युको प्रमाणपत्र बाल सुधार गृहले बालबालिकाका बाबुआमा वा संरक्षक र बाल कल्याण अधिकारीलाई दिई एक प्रति प्रतिलिपि अभिलेख राखी सम्बन्धित स्थानीय तहमा मृत्यु दर्ताको लागि लेखी पठाउनु पर्नेछ। नियम बाल सुधार गृह सञ्चालनको लागि व्यवस्थापन सम्झौता गर्न सक्ने। मन्त्रालयले नेपाल सरकारको स्वीकृति लिई नेपाल सरकारले स्थापना वा सञ्चालन गरेका बाल सञ्चालनको जिम्मेवारी प्रचलित कानून बमोजिम दर्ता भएको कुनै संस्थालाई व्यवस्थापन करार गरिदिन सक्नेछ। उपनियम 1 बमोजिम व्यवस्थापन करार गर्ने संस्थाको योग्यता र शर्त नेपाल सरकारले तोके बमोजिम हुनेछ।